हरिः ओम पयः भूर्भुवः स्वाहा श्री पारदेश्वर परमात्मने नमः। पयस्नानं समर्पयामि। पयस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। ततः दधिस्नानम्।
ॐ दधिकाव्यो अकारिकंशिरो रसस्य वाजिनः सुरभिनो मुखा परपरण आयुगो हितारितता।
भूर्भुवः स्वाहा श्री पारदेश्वर परमात्मने नमः। दधिस्नानं समर्पयामि। दधिस्नानान्ते घृतस्नानम्। ॐ
घृतं निमिच्छे घृतमस्य योनिघृते घृतो घृतमस्य धाम अनुस्वधमावह मादयस्व स्वाहा घृतामृतमवच्यभ्याम।
भूर्भुवः स्वाहा श्री पारदेश्वर परमात्मने नमः। घृतस्नानं समर्पयामि। घृतस्नानान्ते शुद्धोदकस्नानं श्री मधुस्नानं। ॐ माधव
वातारितायते मधुचरन्ति सिन्धवः माधेनः सन्तगतिः मधुरक्तमुदोखसो मधुमत्पार्थिवको रजः मधुद्योरस्तु नः पिता मधुमानो वनस्पति मधुर्मा अस्तु सूर्यः मातृगावो भवन्तु नः।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। मधुस्नानं समर्पयामि। मधुस्नानान्ते शर्करस्नानम्। ॐ अपागुणसमुद्रयसगो
सूर्ये सन्तको समाहितम् अपागुरसमुद्रसतम् क्रीडामुतमुपयामगृहीतोऽसीन्द्रायद्वादुष्टं क्रीडामे पते ज्योतिरिन्द्रायद्वादुष्टतमम्।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। शर्करस्नानं समर्पयामि। शर्करस्नानान्ते शुद्धोदकस्नानं समर्पयामि। तथा पञ्चामृतस्नानम्। ॐ
पञ्चनद्यः सरस्वती मपियान्ति सस्रोतसः सरस्वती कुपञ्चदासो देशे वासयिता।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। पञ्चामृतस्नानं समर्पयामि। तत्शुद्धोदकस्नानम्। ॐ सन्
देवीरभिषय आपो भवन्तु वीतये सञ्जोरभिश्रवन्तु नः।
भूर्भुवः श्री पारदेश्वर परमात्मने नमः। पञ्चामृतस्नानं समर्पयामि। पञ्चामृतस्नानान्ते पुनः शुद्धोदकस्नानं समर्पयामि। आरार्तिक्याम्। ॐ गन्धद्वारं निराधरसां
श्रियाम्।
ॐ आत्रिपार्थिवगो
रजः पितुरगायुधामभिः
सरागोषे बृहति वितिष्ठस्व आत्मैखां रथते
नमः। इदगोहभिः प्रजननां मे अस्तु दशवीरगो सर्वगणगो षष्ठये आत्मा शनि प्रदा शनि पशु शनि लोक सन्न भय
अग्नेः
प्रजामहोदमे
ॐ कर्पूरगौरं
करुणावतारं संसारसारं
पापोऽहं पापकर्मा
सर्वपापहरो भव।
हरिः ओं
देवास्तानि धर्माणि प्रथमान्यसन्नाते हनाकं महिमानः सतन्तत्र पूर्वे साध्याः सन्ति देवाः।
नमो वयं वै श्रवणाय कुर्महे।
समे
कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ विश्वतस्य क्षोरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वस्पात उपेन्द्रमति सम्पत्तेभ्यः वा भूमिधरं देव एकः नानासुगन्धपुष्पाणि यथा कालो
पुष्पाञ्जलिमया दत्तं गृहाण परमेश्वर।
गृहाण।
ल यसो मन्दिर परिक्रमा गर्नुहोस्।
यो नेपालमै पाराको शिवलिङ्ग भएकै
नेपालभरि सबैभन्दा पाराको शिवलिङ्ग, नेपालमा कहीँ पनि छैन भित्र।
नेपालमा पहिलो पाराको शिवलिङ्ग नेपालमा पहिलो।
नेपालमा कहीँ पनि छैन। पाराको
छोटो एकदम चितवन पुग्नु छ, एकदम सर्टकट।
एकदम हाम्रो सम्पत्ति हो, राष्ट्रको सम्पत्तिलाई त हामीले सधैँ पाउनु पर्यो नि।
भगवानको परम असीम कृपाले आज अमेरिकामा भौतिकवादी र पूर्ण यो चाहिँ भौतिक सिर्जनाबाट उर्लेको संसारमा वहीँ गएर बसेर पनि कर्मभूमि बनाएका, त्यसलाई चटक्कै छोडेर आफ्नो राष्ट्रको माया गरेर नेपाल फर्किनुभएका रबि लामिछाने आज विश्वका एक प्रकारका सुगन्धित पुष्प हुन्। त्यसमा पनि काठमाडौँमा बसेर पनि उहाँले सारा राष्ट्रको बारेमा विश्वमा यातनामा जिन्दगी गुजार्ने व्यक्तिहरूको लागि आशा खोज्नुभयो। अनि काठमाडौँमा बसेर पनि भएन, आज पश्चिम जस्तो पिछडिएको ठाउँमा आज रवि उदायो, प्रकाश फैलायो। अब हाम्रो प्रत्येकको घर टहरा आँगन सबै प्रकाशले भरिनेछन्। हामी अन्धकारबाट अब वञ्चित भयौँ, अब हामी उज्यालोकोमा गएका छौँ। यस्ता रवि सदैव हाम्रो सुदूरपश्चिमले अझ पनि जन्माओस्, नेपाल राष्ट्र जन्माओस्। अन्त्यमा म के भन्न चाहन्छु भने आज धेरै समयको बावजुद पनि तपाईँले जो समय दिनुभयो रविज्यू, मैले तपाईँको अरू कसैको त्यो समाचार सुन्दैन, तपाईँको समाचार मैले सुन्छु। यस्तो मिठास, यस्तो शैली, यस्तो निस्वार्थ, यदि राष्ट्र यदि नेपाल जननीले जन्म दिनु, यस्ता छोरा जन्म दिनु, ताली बजाएर स्वागत गर्नु। अनि यदि नयाँ पुस्ताले पाउनुपर्छ भने यस्ता व्यक्तिको हातमा चाहिँ बागडोर जाओ राष्ट्रको। यो पनि म सबैलाई अनुरोध गर्छु। असाध्यै हाम्रो चाहिँ नेपालका हामी सबैका बुढा बालक र अनि चाहिँ युवकहरूका पनि मनलाई सजाउन बसेका, सजाएर उहाँ अग्रगण्य यस्ता व्यक्तिको आज स्वागत गर्न पाउँदा शिवशक्ति श्री विद्यापीठ धन्य भएको छ। हामी सबै कृतार्थ मान्दछौँ। फेरि हजुरलाई सुदूरपश्चिममा आउँदाखेरि उकाला डाँडा काँडा, मेरो बाबुले कवितामा भनेको छ, बादललाई छिचलेर रवि पश्चिममा उदायो भन्ने कुरा बाबुले कवितामा भनेका छन्। कति दुःख पाउनुभयो होला, कहाँ बस्ने ठाउँ थिएन होला, र पनि यी सबै घर दैलोबाट तपाईँ जाँदै हुनुहुन्छ। यो शुभ सन्देश तपाईँले चाहिँ सबैलाई सुदूरपश्चिमको पनि यो सबै शुभ सन्देश पठाएर राष्ट्रको कल्याण गर्नुहुनेछ। यिनी शब्दका साथ तपाईँलाई फेरि यो शिवशक्ति श्री विद्यापीठ फर्काउनको लागि फेरि आउनको लागि आह्वान गर्दछ। फेरि भव्य स्वागत गरौँ। यति भन्दै तपाईँको चाहिँ कार्यकाल अनि अझै पनि पत्रकारिताको क्षेत्रमा अझै राम्रो बढोस् र अनि योभन्दा पनि हाम्रो राष्ट्रको सम्पूर्ण जे जस्तो चाहिँ सङ्कल्प बोकेका छौँ हामीहरूले, त्यो सङ्कल्प तपाईँबाट पुरा होस्। बोलो सच्चिदानन्द भगवानको।
यहाँ रहनुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, जति पनि यहाँ उपस्थित रहनुभएको छ, यहाँहरू सबैलाई मेरो नमस्कार। धेरै समय दिनुपर्ने अध्यात्म र अध्यात्मसँग सम्बन्धित ठाउँहरूमा हो, तर हाम्रो अहिले यो कर्म धेरै गर्ने समय भएको हुनाले हामीले अलिकति क्षमा पनि माग्यौँ, एकदमै थोरै समय उपलब्ध गरायौँ। तर जति पनि समय म यहाँ उपस्थित भएँ, मैले पुरै दत्त चित्त नै लगाएको छु। त्यस कारणले म अब धेरै लामो समय आउनुपर्ने र फेरि एकपटक आउनुपर्ने बाचासहित आजका लागि मैले केही छोटकरीमा नै यसलाई टुङ्गाउनु पर्ने परिस्थितिमा छु। र यो धर्म र कर्म सँगसँगै जानुपर्दछ भनेर भन्दछन्। त्यस कारणमा कर्ममा लागेकै कारणले पनि पक्कै पनि त्यहाँ पनि भगवान्लाई प्राप्त गर्ने सकिने एउटा अत्यन्तै असल मार्ग हो त्यो भन्ने कुरामा मैले पनि काहीँ कतै पढ्न, सुन्न र बुझ्न पाएको छु। यस अर्थमा म आफ्नो कर्मका माध्यमबाट भगवानको सेवा गर्ने प्रतिबद्धता, दृढता पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। यो पावन स्थानमा उभिएर, यो शक्ति मन्दिरमा उभिएर तपाईँहरू समक्ष यति समय व्यतीत गर्न पाएँ, यो मेरो लागि सौभाग्यको कुरा हो। यो समय तपाईँहरूले मलाई दिनुभएको समय हो। त्यस कारणले म चाहिँ यसका लागि यहाँहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यो चाहिँ एउटा भेट यो पर्याप्त छैन, यस पछाडिका भेटहरूमा अझ बढी चिन्तनहरूसहित अझ बढी यसबारे जान्ने, बुझ्ने र अवसर मलाई मिल्नेछ। र अर्को पटकको भ्रमणमा योभन्दा बढी समय व्यतीत गर्ने हिसाबले यहाँ समयमै आएर अन्य यहाँका विषयवस्तुहरूबारे बुझ्ने कोसिस म पक्कै पनि गर्नेछु। र अहिले चाहिँ यही भनाइ सँगसँगै मैले बिदा माग्नुपर्ने बेला छ, किनभने एउटा कार्यक्रम बनाउनु पर्नेछ। यो घाम डुब्नु अगाडि नै, नाम मेरो रवि, तर मलाई पनि घामको डर हुन्छ, घाम नडुबोस् भनेर मैले घाम डुब्न अगाडि नै एक दुईवटा केही रेकर्डिङहरू गर्नुपर्ने हुन्छ भोलिको कार्यक्रमको लागि। त्यसका लागि म यहाँबाट अहिले यो आफ्नो भनाइ सकिवरी बिदा चाहन्छु। र म यो भगवानको उपासना हुने यस पावन स्थानमा उभिएर यहाँहरू सबैको उन्नति प्रगतिको कामना गर्न चाहन्छु र गुरुदेवहरूको आशीर्वाद हामी सबैलाई सदैव लागिरहोस्, यही चाहना राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
छर्ने भयो। हामी पश्चिमवासीका तर्फकै यो पत्र पुष्पाञ्जली अरे पञ्चौतिलकोली आज सबले यो सौम्य भावाञ्जली गर्दै बिन्ती अघि समस्त जनता साथै यो संस्था पनि आऊ फर्की अवश्य पश्चिम धरा बिन्ती बिसायो पनि।
कार्यक्रम रेकर्ड गर्नु छ, एकदम छोटो, किनभने अँध्यारो अँध्यारो 5:29 भइसक्यो।
अब भाइ सृजन जोशीले यो कविता आफ्नो समर्पण गर्दैछन् वरिष्ठ पत्रकार रबि लामिछानेज्यूलाई। र आज हामीले जुन चाहिँ सामान्य स्वागत गर्यौँ, यसमा मातृशक्ति हाम्रो चाहिँ।
मास्क लगाएर लगाऊ। ल, मेरो घाम डुब्नु अगाडि रेकर्ड गर्नु एउटा कन्टिन्युटी भन्छ कि हाम्रो आधी त्यहाँ गरेको छ, आधी बाँकी। अलि डिस्टेन्स गर्नु धेरै टाँसिएर नमिल्ने।